यसले म के भनेर भनेको छ भने, तैँले गर्न सक्ने भने तैँले केही गर्न सक्दैन, गर्न सक्ने भनेको टिकटक बनाएर हाल्ने हो तैँले। सूर्य लामाले मेरो पैसा यति खायो उति खायो भनेर तैँले हाल्ने हो, अरू तैँले गर्न केही सक्दैन भनेर भनेको छ। अनि मैले यहाँ के भनेको छु, मलाई अरू कुरा थाहा छैन, तेरो पैसा आउँछ आउँदैन भनेर कुरा होइन। पख्नु, यो के को हो यो फेरि? मैले यो पनि भनेको छु, यो सबैले पढ्नु यहाँ मजाले। कहाँ सुधोमा अब यहाँ कहीँ सुत्ने ठाउँ पनि छैन फेरि। यसले पैसा मागेको त्यो अघि कहाँ गयो कि यहाँ झिक्नै सकिनँ मैले। सबै छ क्या मसँग त, बिना के हो त, म बोल्दै बोल्दिनँ, यत्तिकै म गलत हुन्छु भनेको क्या। मैले यहाँ भोइस मेसेज पनि पठाएको छ, यी हजारचोटि मेसेज, फोन भोइस मेसेज पठाइसकेपछि बल्ल रिप्लाई आउँथ्यो कि एउटा एउटा रिप्लाई आउँथ्यो कि। अनि यसले न्युै खोजेको होइन त। अनि मैले यसरी फोटो हालिदिन्छ भनेको हाल भनेको, अनि त्यसले खोजेको त्यही हो, अनि हाल भनिहाल्छ नि। यहाँ यी ल मैले सूर्यमा यसरी मेसेज पठाएको, ल हेर्नु। ए हेलो सूर्य लामाजी, कहिले हो मेरो हजुरले हालिदिने हुने टाइम गयो त भनेर मैले यसरी भन्यो। पैसा कहिले हालिदिनु हुनु भने म पनि त्यस्तै रहेछु। यहाँ खै त मेसेजको रिप्लाई छैन, वाट्सएपमा ब्लक छु, मेसेजको रिप्लाई दिनु भन्दाखेरि यसले मलाई, मैले यो मेसेज कतिखेर पठाएको भने यसले मलाई आधा घन्टा त्यस्तै समथिङ 1 घन्टापछि जति रिप्लाई दिएर रहेछ है। कहाँबाट पैसा दिने, अहिले सबै बन्द छ भनेर यसले त्यहाँबाट जुन अघि त हजुरले पढ्नु भएको थियो नि मेसेज, ल यहाँबाट सुरु भएको है। यो फेरि कहाँ कहाँको मेसेज हो कि यो कसरी सबैले अब नबुझ्ला। यी यो आधा आधा मेसेज खोइ कहाँ गएको छ, कहाँ जाऊँ म? ल यस्तो हो क्या। मैले यसलाई नराम्रोसँग बोलेकै थिइनँ, मैले हजुर तपाईँ भनेर बोलेको थिएँ कि योसँग। ल म गलत छु त काहीँ? मैले केही नराम्रो भनेको छु यसलाई? यसले त अनि कतिखेर सानाले, ए सरी, यो कहाँ के गएछ, सानाले मलाई चलाउँदा र मैले सानाको पैसा, ल यहाँ हेर्नु, ल सूर्य लामाले पैसा मागेको यसरी क्लियर आएको छ यहाँ चाहिँ। ल म यहाँ बरु तेर्सै परिदिन्छु, सबैले पढ्नु, ल पढ्नु। यो सूर्य लामाको माथिको चाहिँ सूर्य लामाले पैसा मागेको है गाडी पास गर्नलाई मलाई। यो झगडा परिसकेर पनि परिसकेपछिको पैसा मागेको यो मलाई। त्यसपछि चाहिँ मैले गाडी पास गर कि तँ गाडी पास गर कि भनेर मैले पठाइदिएको त्यहाँबाट चाहिँ। ल हेर्नु, सबैले पढ्नु। जे भने नि मान्छु भनेको पनि भनेको छ त्यहाँ अझ। ल पढ्नु है, पढ्नु ल सबैले। ए मैले हेर्नु, यो झगडा परेरै फिटमेन्टको लाइफबाट आइसकेपछिको, फिटमेन्टको लाइफबाट हाम्रो कुरा सकिसकेपछिको यो म्यासेज है यो। फेरि यो म्यासेज चाहिँ यी ल, तैपनि यसले मलाई पैसा मागेको छ कि फिटमेन्टको लाइफमा गएर हाम्रो कुरा भइसकेर पनि पैसा मागेको छ। ल अनि ल हेर्नु, यसको बुढीले स्क्रिनसट गरेर पठाउनु, के भएर के भन्थ्यो र पैसा दिएको, के कारणले पैसा दिएको भनेर तपाईँहरूले एकदम धेरै प्रश्न गरिरहनु भएको थियो। ल यो कारण हेर्नु त्यहाँ, यो त मैले दिन्न भनेको पछि झगडा परिसकेपछि यसले मेरो पैसै नदिने रहेछ भने त्यहाँबाट मैले त्यसपछि चाहिँ मैले एक्सन लिन थालेको कि। ल हेर्नु, यसरी माग्छ कि यसले पैसा, यसरी माग्थ्यो कि पैसा। ल पढिसक्यो सबैले? छैन भने भन्नु, फेरि तेर्सिदिन्छु म त। कस्तो इज्जत नभएको मान्छे रे। ल हेर्नु है, यसरी माग्थ्यो कि पैसा। ल ए हजुर भनेको छ, मलाई 1,50,000 हाल्ला न, गाडी पास गर्नु पर्यो, म अहिले नि, म कहिले नि बिग्रेर हिँड्दिनँ, सरी। अब सूर्य लामाको मेसेज है यो। म जे भने नि मान्छु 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 लेखेको छ यो मुनि। यी मेरो पालो यहाँ, यी गाडी पास गर कि गाडी पास गर कि मलाई मतलब छैन, तँ जेसुकै गर जेसुकै गर भनेर मैले यसरी पठाएको छु। ल यहाँ अनि त्यसपछि त्यसले मुनि यहाँ मेसेज हेर्नु त, तल देखेछ, मेसेज नगर भनेर त्यहाँ टुटुट टुटुट भनेछ, हेर्नु त। यो उहिलेको मेसेज, यो फिटमेन्टसँग झगडा पर्दाखेरिको, फिटमेन्टको लाइफबाट हाम्रो झगडा सकिसकेको मेसेजहरू फेरि पैसा मागेको उसले, मैले चाहिँ नदिएको। त्यसपछि चाहिँ यो मान्छेसँग म केही पनि गर्दिनँ, मेरो कारोबार लिने पैसा लिन्छु, त्यसपछि म आफै साइड लाग्छु भनेर मैले ल यो चाहिँ गरेँ। यो सूर्य लामाले पैसा माग्ने यसरी माग्थ्यो। अझै मेरो छोरीको फिस तिर्न सकेन, भाडा तिर्न सकेन, के अरे उसको भान्जी बिरामी भयो, गाउँको मान्छे को को छ सूर्य लामाको यहाँ हात एकचोटि म छु भनेर एकचोटि मेसेज गर्नु त, म भन्छु। त्यसपछि एकचोटि भातको के अरे भान्जीको हात नचलेको, एकपट्टिको हात नचले हस्पिटलमा छ भन्दा 50,000 हालिदिएको छु मैले यसलाई। हस्पिटल जाने पैसा छैन अनि भान्जीलाई त्यहाँ के अरे औषधि किन्न पैसा छैन भनेर 50,000 हालिदिएको छु है मैले सूर्य लामालाई।
अनि त्यस्तो बेलामा दिएको पैसा घरबेटीले के अरे भाडा दिन नसकी निस्केर जा भन्यो, साना मलाई यति हजार हालिदेऊ न भनेर मैले 80,000 हालिदिएको पैसा सबै मैले यसरी सब एउटा एउटा राखेको छु। यसले त भन्दै डिलिट गर्दै भन्दै डिलिट गर्दै गर्छ क्या, तर मैले स्क्रिनसट गरेर राखिहाल्छु। बिना काममा किन किन पैसा दिनुभएको त नानी रे? बिना काममा होइन, यहाँ हेर्नु न, यो पैसा यसरी माग्थ्यो भनेको क्या, हस्पिटलमा छ अब यस्तो भयो। एउटा मान्छे होइन, म एउटा कुरा भन्छु, साथीभाइ दुःखमा पर्दाखेरि, साथीभाइ होइन, म चाहिँ मेरो बोयफ्रेन्ड बनेको थियो त्यो बेलामा होइन, अब उसको बुढीसँग म कुरा पनि गरेको, तपाईँको रिलेसन कस्तो छ के छ भन्दाखेरि मलाई त टोटो टोटो दिएर बुढी चाहिँले होइन, पुरै त्यो बुढी चाहिँको कुरा अलिक पछि सुनाउँला। यसको पैसा माग्ने तरिका चाहिँ यस्तो थियो क्या, बच्चाको स्कुलको फिस तिर्न नसकेर बच्चालाई के अरे स्कुलबाट निकाल्न नसक्यो भनेर मैले 20,000 पैसा हालिदिएको सुद्धा पनि छ मसँग, त्यो म्यासेज पनि छ पठाएको, त्यो 20,000 हालिदिएको पनि छ क्या मैले रोशनको खातामा, रोशनको खातामा भन्यो भने 20,000 पनि हालिदिएको छु। बच्चालाई हस्पिटल लानलाई, बच्चा ज्वरो आएर हस्पिटल लाने र औषधि ज्वरो आउँदाखेरि हस्पिटल लाने पैसा नहुँदाखेरि मैले 7,000 सुद्धा पैसा हालिदिएको छ। पैसा दिदी, पैसा चाहिँ जसरी नै लिनुपर्छ अरे। हजुर अँ, मेरो त त्यही नै हो, मलाई पैसा मात्रै चाहिएको हो। तर मैले मेरो पैसा माग्दाखेरि अरू मान्छे, थर्ड पर्सन मान्छे आएर मेरो विषयमा कुरा उठाएर, ल उठाऊ, सामाजिक सञ्जालमा कुरा आइसकेपछि नउठाऊ भन्दिनँ म, उठाऊ, कुरा उठाऊ, तर कुरा पनि यसरी उठाउ न, रन्डी भालु नभनिकन उठाउ न कुरा क्या, रन्डी भालु नभनिकन कुरा उठाउ न, मैले त्यही भनेको क्या। कुरा उठाउ, मेरो विषयमा नउठाउ म भन्दिनँ, तर रन्डी भालु भन्ने नभनिकन राम्रै तरिकाले के हो यस्तो यसरी आएको छ भनेर कुरा उठाउँदा त हुन्छ नि। चितवनको डन हुँ म, तँलाई गोली हानेर मार्छु, तैँले मलाई पैसा माग् त अबदेखि, त्यो सुद्धा भनेको रेकर्ड छ मसँग। गोली हानेको भन्ने त मैले त्यहाँ टिकटकमै हालिदिएको छु, एकचोटि गएर सुन्नु होइन। यसले मेरो पैसा दुईचोटि दिएको हो, एकचोटि 80-80 हजार गरेर जब थर्काएपछि के भन्छ, अब मेरो मान्छेहरूले थर्काएपछि त्यसपछि वाइबा दिदीहरूले यसो भनेर के हो त यस्तो यस्तो अर्काको पैसा खाने यो त्यो भनेर मैले पुरै प्रमाण पठाएपछि त्यसपछि वाइबा दिदी नि बोले हो मेरो पक्षमा, नभए वाइबा दिदी।